यूहन्नाको सुसमाचार 15 अध्यायको 16 पदलाई पढेर गयौँ है। यहाँ विशेष तपाईँ र मलाई प्रभुले चुन्नुभएको कुरा, नियुक्त गर्नुभएको कुरा यहाँ बताएको छ है। एकपल्ट फेरि पनि पढिदिनुहोस् त।
तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने।
हजुर।
अनि तिमीहरू जाऊ र फल फलाऊ र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूले नियुक्ति गरेर तिमीहरूले पितालाई मेरो नाममा जे मागौला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ।
है, यहाँ प्रभुले तपाईँ र मलाई चुन्नुभएको कुरा, तपाईँ र मैले त प्रभुलाई चुनेनौँ है, तर प्रभुले तपाईँ र मलाई चुन्नुभयो है। त्यो नै ठुलो कुरा हो वास्तवमा भने। तर त्योभन्दा नै ठुलो कुरा चाहिँ के गरे, यहाँ चुनेको मात्रै होइन तर नियुक्त पनि गरे भनेर प्रभुले भन्नुहुन्छ है। चुन्नु र नियुक्त गर्नुमा फरक पर्दछ होइन। जस्तो उदाहरणको लागि आर्मीमा धेरै आर्मीहरू सिपाहीहरू हुन्छन् होइन, सबैजना माथि हवलदार होइन मेजर हुन सक्दैनन्, त्यो नियुक्त गरेको व्यक्तिहरू मात्रै हुन सक्छन्, एक्स्ट्रा मान्छेहरू मात्रै हुन सक्छन्। तर प्रभुले तर मलाई यो संसारदेखि चुनेर ल्याए पनि अझै के हुनुभएको छ, नियुक्त पनि गर्नुभएको छ। यसै कारणले गर्दा आज हामीलाई चाहिँ परमेश्वरले किन चुन्नुभयो, किन नियुक्त गर्नुभयो भन्ने कुरालाई हामी विशेष बुझ्नुपर्छ है। अनि हामीलाई चाहिँ परमेश्वरले किन चुन्नुभयो, किन आज हामी चुनावमा पऱ्यौँ र नियुक्तमा पऱ्यौँ र हाम्रो चाहिँ काम कर्तव्य के हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ है। किनभने परमेश्वरको वचनले भन्छ यहाँ व्यवस्था किताब 7 अध्यायमा भन्छ, हामीलाई प्रभुले है धेरै देख भनेर है चुन्नु भएको होइन। आउनुहोस् त, व्यवस्था किताब 7 अध्यायको 6 पद, 6 र 7 पढ्नुहोस्।
किनकि तिमी परमप्रभु आफ्ना परमेश्वरका निम्ति एक पवित्र जाति हौ। परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि आफ्ना निम्ति एउटा विशेष जाति हौ भनी चुन्नुभएको छ।
है, एउटा सारा सतह, पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि गरे, उच्चमा है, आफ्ना निम्ति र उहाँको आफ्नै निम्ति एउटा विशेष जाति हो भनी चुन्नुभएको छ। अनि
तिमीहरू सङ्ख्यामा अरू सबै जातिहरूभन्दा बढी भएका हुनाले परमप्रभुले तिमीहरूमाथि आफ्नो प्रेम राख्नुभएको होइन,
तिमीहरू सङ्ख्यामा अरू जातिहरूभन्दा धेरै है बेसी भएको कारणले गर्दा उहाँले हामीमा प्रेम राख्नुभएको होइन,
प्रेम राख्नुभएको न त तिमीहरूलाई चुन्नुभएको हो,
न त तिमीहरूलाई चुन्नुभएको हो।
किनकि तिमीहरू सङ्ख्यामा सबै जातिहरूभन्दा थोरै थियौ।
हेर्नुहोस् है, यहाँ चाहिँ प्रभुले के भन्नुहुन्छ, हामी त सङ्ख्यामा थोरै जाति है। अनि यहाँ नयाँ नियममा आएर पहिलो कोरिन्थी किताबले अझै सुन्नु भन्छ, हामी त मूर्ख गरे है, कमजोर गरे होइन, आज हामी के अरे अर्को गरिब गरे होइन। आउनुहोस् त, कोरिन्थी किताब 1 अध्याय तपाईँले 27-28 पद कति हो? हजुर हजुर, पढिदिनुहोस् त।
तर परमेश्वरले बुद्धिमानीहरूलाई शर्ममा पार्नका निम्ति संख्यामा मूर्ख कुराहरू चुन्नुभएको, संसारमा मूर्ख कुराहरू चुन्नुभएको छ अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरू चुन्नुभएको छ।
संसारमा हेर्नुहोस् है, अहिले 26 पदमा भने 25मा पनि भन्छ होइन, मूर्खता बुद्धिमान होइन। अनि 26 पदमा भन्छ उहाँले चाहिँ बुद्धिमान, धेरै बलवान र धेरै खानदानी चाहिँ बोलाइएका छैनन् होइन। तर प्रभुले तपाईँलाई मलाई है एउटा चाहिँ मूर्ख भए तापनि, गरिब भए तापनि होइन, अनि अर्को के अरे कमजोर भए तापनि प्रभुले तपाईँलाई मलाई चुन्नुभएको हो होइन। रोमी किताब 5 अध्यायको 5 पद पनि कुरा भन्छ, हामी कमजोर हुँदा नै ख्रीष्ट हाम्रो निम्ति के गर्नुभएको अरे, मर्नुभएको हो भन्छ। आउनुहोस् त, पटपट पढिहालौँ। 6 पद, 5 अध्यायको 6 पद रोमी किताब।
किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रीष्ट भक्तिहीनहरूका निम्ति मर्नुभयो।
हेर्नुहोस् त, हामी कमजोर हुँदाखेरि नै ख्रीष्ट हाम्रो निम्ति के हुनुभएको, मर्नुभएको। 8 पदले भन्छ हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभएको। पढ्नुहोस् त।
तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
हेर्नुहोस् त, हामी कमजोर हुँदाखेरि गरे, हामी पापी हुँदाखेरि ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। 10 पदले भन्छ हामी शत्रु हुँदाखेरि भन्छ। पढ्नु 10 पद।
किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने, मिलाप भएपछि त उहाँको जीवनद्वारा हामी झन् बढ्ता गरी बनाउँछौँ, बचाइन्छौँ।
बचाइनेछौँ है। है, कस्तो गजबको कुरा हैन। मान्छेले संसारमा चाहिँ असल कुरालाई चुन्छ हैन, सुन्दर कुरालाई चुन्छ हैन, हो, अनि एकदमै बेस्ट कुरालाई छान्छ हैन भन्नुहोस् त, हो। तर प्रभुको चुनाव चाहिँ डिफ्रेन्स हैन। प्रभुको चुनावलाई के छ अरे? फरक छ। जो कामै नलाग्नेलाई हैन, मूर्खलाई कसले चुन्छ आजकल हैन? कसैलाई सिल्ली भनिदिनुहोस् त। पहिला पहिला एउटा हाम्रो मण्डलीमा एकजना प्रभुको दास हुनुहुन्थ्यो, अहिले प्रभुमा उठिसक्नुभयो। उहाँले चाहिँ नि सिल्ली सिल्ली मात्रै भन्नुहुन्थ्यो। यो सिल्ली भनेको के हो भनेर म यादै गरेको थिएन क्या। हामी त फुलिस भनेको त थाहा थियो होइन, मूर्खलाई फुलिस मात्रै भन्थ्यो, सिल्ली पनि भन्दो रहेछ, पछि थाहा भयो। जहिले सिल्ली भन्ने एउटा मान्छेलाई किन सिल्ली भन्छ भनेको त है मूर्ख भनेको रहेछ होइन। मान्छेलाई मूर्ख भनेको मन पर्दैन हो, तर चाहिँ त्यो मूर्ख कुरालाई प्रभुले के गर्नुभयो अरे? चुन्नुभयो। कमजोर कुरालाई प्रभुले चुन्नुभयो होइन। एकदमै चाहिँ के अरे गरिब कुरालाई प्रभुले चुन्नुभयो, सङ्ख्यामा कम भएकोलाई प्रभुले चुन्नुभयो होइन। कस्तो अचम्मको चुनाव है। आज यसरी नचुन्नु भएको भए आज हामी चुनावमा के हुने थिएन, पर्ने थिएनौँ है। आज हामी उहाँको यो प्रेमको चाहिँ जुन पनि चुनाव छ, बोलावट छ, त्यसमा हामी के हुने थिएनौँ, पर्ने थिएनौँ होइन। हामी त आउट अफ भइहाल्थ्यौँ होइन। किनभने संसारमा असलहरू, धनीहरू, बुद्धिमानहरू त कति छन् छन् होइन, नगन्य छन् होइन। तर आज तिनीहरूलाई प्रभुले के गर्नुभयो, चुन्नु भएन है। आज तर तपाईँ र मलाई चाहिँ चुन्नु भयो अरे। तर चुनेर मात्र भएन, नियुक्त पनि गर्नुभयो भने होइन। अघि हामी पढ्यो होइन, अब यत्रोजनामा प्रभुले त चुन्नु भयो, तर नियुक्त पनि गर्नुभयो। यस कारण प्रभुले सबैजनालाई होइन, पहिला हामीले हेऱ्यौँ भने पहिलाको जमानामा पनि सबैजनालाई प्रभुको जनहरू भए तापनि पुजारीहरू चाहिँ के हुन्थ्यो, नियुक्त गर्नु पर्थ्यो पुजारीको लागि, हो कि होइन त? तिनीहरूलाई अलग गराइनु पर्थ्यो है। तिनीहरूलाई चाहिँ उनीहरूको विधि छुट्टै थियो पुजारी हुनको लागि, उनीहरू मन्दिर प्रवेश गर्नको लागि उनीहरूको छुट्टै विधि थियो है। उनीहरूलाई नियुक्त गरिन्थ्यो, उनीहरू एउटा जातको हुनुपर्थ्यो होइन, उनीहरूको सबै कुरा चाहिँ के हुन्थ्यो, मिल्नु पर्थ्यो है। आज प्रभुले त्यसरी नै तपाईँ मलाई चाहिँ के हुनुभएको छ अरे, चुन्नु भएको छ र अनि नियुक्त गर्नुभएको छ। पुजारी प्रभुले होइन, सबै जातिभन्दा उच्च प्रभुले हामीलाई बनाउनु भएको छ होइन। पहिलो पत्रुस किताब 2:9 पदमा हामी हेऱ्यौँ भने है, हामी पुजारीको समाज एउटा चाहिँ भनेर बताएको, पढ्नुहोस् त पहिलो पत्रुस 2:9 पद होला।
तर तिमीहरू एउटा चुनिएको वंश, एउटा राजकीय पुजारीको समाज,
चुनेको वंश, एउटा राजकीय पुजारीको समाज,
एउटा पवित्र जाति र निज प्रजा हौ।
पवित्र जाति,
यसर्थ जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो, उहाँका सद्गुणहरू तिमीहरूले प्रकट गर।
हजुर हजुर, हेर्नुहोस् त, प्रभुले हामीलाई चुनेर एउटा पुजारीमा के हुनुभएको छ, नियुक्त गर्नुभएको छ है। पुजारी काम के अरे, धूप चढाउने हो होइन, बलिदान गर्ने हो पुजारी काम। यस कारण प्रभुले तपाईँलाई मलाई पनि चुनेर के हुनुभएको छ, एउटा पुजारीमा, राजकीय पुजारीको समाजमा के हुनुभएको छ, उहाँले नियुक्त गर्नुभएको छ। अब हाम्रो काम कर्तव्य के हो भनेपछि हामी के हुनुपर्छ, अब बलिदान चढाउने, धूप बाल्ने होइन, हामी हुनुपर्छ है। यसै कारण प्रभुले तपाईँ मलाई बोलाउनु भएको हो। यहाँ हामीले अघि यूहन्ना 15 अध्यायमा फेरि हामी फर्केर आउँछौँ। यहाँ चाहिँ प्रभुले चुनेर नियुक्त गर्नुको कारण र हामीमा हुनुपर्ने कारण चाहिँ हामी यहाँ थोरै हेर्नेछौँ। सबैभन्दा अगाडि कुरा भन्छ 2 पद, 15 अध्यायको 2 पद पढ्नुहोस् त।
ममा भएको फल नफल्ने हरेक हाँगालाई उहाँले हटाउनुहुन्छ र फल फलाउने हरेक हाँगालाई त्यसले अझ धेरै फल फलाओस् भनेर उहाँले छाट्नुहुन्छ।
हेर्नुहोस् है, प्रभुले त तपाईँ र मलाई चुन्नु त धेरैजना चुनिएको, बोलाएको धेरैजना छन् भनेर कुरा पनि भइरहेको बाइबलमा होइन हो। यहाँ पनि के भन्छ, हाँगाहरू त धेरै छन् अरे होइन, तर कति छ अरे, फल फल्ने हाँगा छ, कति फल नफल्ने हाँगा छ। फल नफल्ने हाँगालाई उहाँले के गर्नुहुन्छ अरे, काटेर फालिदिनुहुन्छ। तर फल फल्ने हाँगालाई पनि उहाँले काट्नु हुँदो रहेछ क्या, हो कि भन्दा त्यही कुरा पढ्यो होइन। उहाँले फल नफल्ने हरेक हाँगालाई उहाँले हटाउनुहुन्छ, काटेर फालिदिनुहुन्छ, र फल फलाउने हरेक हाँगालाई त्यसलाई अझै धेरै फल फलोस् भनेर उहाँले छाट्नु पनि हुन्छ अरे होइन, छिमल्नु पनि हुन्छ। छिर्नु भनेको काट्नु नै भनेको होइन हुनु त, हो नि। यस कारण त्यो कटाइ चाहिँ चाहे फल फले पनि नफले पनि के अरे पर्छ नै। तर चाहिँ फरक चाहिँ के छ अरे, फल नफल्नेलाई चाहिँ काटेर सधैँको लागि के गर्छ, फालिन्छ, आगोमा फालिन्छ भने फल फल्नेले चाहिँ अझै फल फलोस् भनेर के गर्छ, उहाँलाई छाट्नुहुन्छ है। यस कारण तपाईँ र म चाहिँ नियुक्त हुने मध्ये छाटिएको चाहिँ हुनुपर्छ है। तपाईँहरूमा चाहिँ काटिने होइन, छाटिनेमा हामी हुनुपर्छ, छिउलिएकोमा हामी हुनुपर्छ। काटेर फालिनु भयो भने त सुकेर जान्छ नि त्यो त, होइन हो। यस कारणले गर्दा तपाईँ र मलाई चाहिँ परमेश्वरले चुन्नु भएको छ, नियुक्त गर्नुभएको छ, तर तपाईँ र म चाहिँ के हुन्छ, छटाइमा हुनुपर्छ होइन, छिउलेकोमा हामी हुनुपर्छ है। यस कारणले गर्दा कटाइमा जानलाई चाहिँ सजिलो छैन, हो किन भन्दा काटिनुमा सजिलो छैन। फल अझै फलोस् भने तापनि त्यहाँ के गर्छ, कटाइ पर्छ, हो किन भन्दा हो। यस कारणले गर्दा तपाईँ र म चाहिँ अझै फल फलोस् भनेर परमेश्वरले के भन्नुहुन्छ, एउटा अनुशासन राख्नुहुन्छ क्या। त्यो कट्नु भनेको अनुशासन हो कि होइन? तपाईँ जे पाए त्यही बोल्न पाउनुहुन्न, जस्तो पाए त्यस्तो तपाईँ लाउन पाउनुहुन्न, जस्तो पाए त्यस्तो लगाएर तपाईँ घुम्न पाउनुहुन्न, हो कि होइन त? यो अनुशासन हो कि होइन भन्नुहोस् त? यो छटाइ हो कि होइन भन्नुहोस् त? हो। यस कारण तपाईँले कतिजना बिउ लाउनुहुन्छ थाहा छ नि, के अरे घेरौलाको बिउ लाउनुहुन्छ, कति प्रकारको सानो सानो बिउहरू गाउँ गाउँमा लाग्छ नि त होइन, अब घरको छेउछाउ पनि लाउँछ। त्यो बिउ छरेर त्यो के गर्छ त्यहाँ मान्छेले चारैतिर सानसानो किला के गर्छ लाउँछ नि, होइन त? हो। किन लगाएको भन्नुहोस् त? त्यो बाघले आएर खान्छ भनेर राखेको होइन नि, केले आफ्नै घरको कुखुराले नखाओस् भनेर हो नि त, होइन? कुखुराले के गर्छ, खुट्टाले बर्र गरिदिन्छ, अलिअलि टुसा लाग्यो भने खाएर साफ गरिदिन्छ होइन, उम्रिनै दिँदैन। त्यो त के खासमा सुरक्षा गरेको नि है। यस कारण अनुशासनले तपाईँ मलाई के गर्दछ, सुरक्षा गर्छ है। अनि त्यो अनुशासनमा तपाईँहरू म भएर के हुनुपर्छ, जान सक्नुपर्छ। त्यसलाई चाहिँ छिउल्नु भन्छ, बुझ्नु नि हो। तपाईँले जस्तो संसारले लगाएर हिँड्छ त्यस्तो प्रकारले तपाईँले लगाउन पाउनुहुन्न, जस्तो संसारले खान्छ त्यस्तो प्रकारले तपाईँले खान पाउनुहुन्न, जस्तो संसारले गर्छ त्यस्तै तपाईँले गर्न पाउनुहुन्न। भनेको त के हो, अनुशासन छिउल। यसले चाहिँ संसारदेखि तपाईँलाई मलाई के गरेको छ, सुरक्षा गरेको छ है। यस कारणले गर्दा संसारसँग एकै नासेको नहो है भनेर भन्छ नि त होइन। आउनुहोस् त्यसलाई पहिलो कोरिन्थी कि दोस्रो कोरिन्थीमा हो, 6 अध्यायमा हो कि कतिमा छ, दोस्रो कोरिन्थी 6 अध्याय 14 पद।
अलप हो, अविश्वासीहरूसँग एक समान भएर एउटै जुवामा ननारियो, किनकि धार्मिकताको अधर्मसँग के सङ्गति अनि उज्यालोको अँध्यारोसँग के सहभागिता अनि ख्रीष्टको बेलियालसँग के एकता अथवा विश्वासीको अविश्वासीसँग के हिस्सा?
हजुर, 15 पनि। हेर्नुहोस् त कस्तो स्पष्ट है, क्लियर कट्स के भन्छ यहाँ, अविश्वासीहरूसँग एक समान भएर एउटै जुवामा के गरेर ननारियो भन्छ। यो अनुशासन भयो कि भएन हो? गाह्रो कुरा हो कि होइन भन्नुहोस् त? गाह्रो कुरा हो नि हो। तर तपाईँ यदि अविश्वासीसँग एउटै जुवामा नारिनु भएको छ भने त्यसले तपाईँलाई के गर्छ, संसारदेखि प्रभुदेखि टाढा लिएर जान्छ होइन। एउटै जुवामा जोत्थ्यो त्यो दुइटा गोरुले एउटाले यता तान्छ एउटाले तान्छ, जसले बलियो छ त्यसले लान्छ होइन त हो। यस कारणले गर्दा तपाईँलाई मलाई के छ अरे प्रभुले त्यस्तोमा चाहिँ नजाओस् है भनेर प्रभु चाहनुहुन्छ। अनि विश्वासीको अविश्वासीसँग के हिस्सा, के पनि छैन हिस्सा होइन। यस कारण तपाईँ यदि प्रभुको होइन दाखको बोट प्रभु हुनुहुन्छ, अघि हामी के अरे 15 देखि 1 पदमा त्यो कुरा बताएको छ, त्यो दाखको बोटमा बसेर हाँगा भएर फल फल्न चाहनुहुन्छ भने तपाईँले अनुशासनलाई के गर्नुपर्छ, एक्सेप्ट गर्नै पर्छ है। यदि तपाईँले आफ्नो परमेश्वरबाटको अनुशासनलाई है, परमेश्वरबाटको चाहिँ के अरे आज्ञा जो चाहिँ छ त्यो कुरालाई तपाईँले एक्सेप्ट गर्न सक्नुहुन्न भने तपाईँले फल फलाउन सक्नुहुन्न है। यस कारणले गर्दा तपाईँलाई परमेश्वरले नियुक्त गर्नुभएको छ है, परमेश्वर तपाईँलाई चुनेर नियुक्त गर्नुभएको छ भने तपाईँको पहिलो काम के अरे, छिउल्नको निम्ति है तपाईँ के हुनुपर्छ, तयार हुनुपर्छ। अनुशासनमा, प्रभुको अनुशासनमा, मण्डलीको अनुशासनमा, प्रभुको दासहरूको छोराछोरीको अनुशासन जानको लागि के हुनुपर्छ, हामी तयारी हुनुपर्छ। यदि भएन भने तपाईँ के हुनुहुन्न, फल लाग्न सक्नुहुन्न। र पछि चाहिँ पछि कुरा हेर्छु किन चाहिँ फल लाग्न सक्दैन भन्ने कुरा होइन। पहिलो कुरा के अरे, तपाईँहरूमा अनुशासनमा जानको लागि अथवा छिउल्नको लागि हामी के हुनुपर्छ, तयार हुनुपर्छ। त्यो रुखमा लागेको हाँगालाई छिउल्दाखेरि त्यो जराइदेखि फालिँदैन, तर चाहिँ त्यसको के गर्छ, मर्न लागेको होइन कति कुराहरू भएको हाँगालाई के गर्छ, छिउलिन्छ। यस कारण कति कुरा हाम्रो बानीहरू हुन्छन्, व्यवहार हुन्छ जो चाहिँ मरेको कुराहरू हुन्छन् होइन। पाप भन्ने कुरा चाहिँ मरेको कुरा हो, त्यसले तपाईँ मलाई के गर्छ, क्यान्सर गर्नु सक्छ नि होइन। हो कि भन्दा, हो कि भन्नुहोस् त? क्यान्सर पहिला एकचोटि सबै शरीरमा हुन्छ? हुँदैन। शरीरको एउटा भागमा मात्रै थोरै हुन्छ, अलिअलि चिलाउँछ, अलिअलि चाहिँ दुख्न थाल्छ, अलिअलि खुनाउनु पानी आउन थाल्छ। हामी त्यो वास्ता गर्दै गर्दै गएन भने शरीरमा के गर्छ, सल्किसकेपछि त्यो पछि के हुन्छ, क्योर हुन सक्दैन होइन। तर त्यसलाई पहिले नै दबाई पानी गरेर सकेसम्म आज के हुन्छ, क्यान्सर हुने अङ्गै फाल्नुपर्छ होइन। खुट्टामा लागेको छ घुँडादेखि फालिदिएको हुन्छ होइन, हातमा लागेको छ हातै काटेर फालेको हुन्छ। किन? त्यो क्यान्सर चाहिँ शरीरमा नआओस् भनेर हो नि त। यसको मतलब त्यो मान्छे बाँच्न चाहन्छ भने उसले आफ्नो शरीरको अङ्ग के गर्न सक्नुपर्छ, काटेको हुनुपर्छ। यस कारण बाइबलले पनि भन्छ होइन, तिम्रो एउटा शरीरले एउटा अङ्गले चाहिँ पाप गरेर नरकमा लानु भने त्यो अङ्ग बिना नै स्वर्ग जानु बेस भन्छ, हो किन भन्दा आँखाले तिमीलाई नरक लाँदैछ आँखा फुटाइदेऊ भन्छ बाइबलले, हो किन भन्दा साँच्चैको आँखा फुटाउने कुरा त होइन, तर त्यस्तो बानीहरू त्यसलाई हामीले के गर्नुपर्छ, छोड्न सक्नुपर्छ। अनि मात्रै हामी चाहिँ असल प्रकारले छिनो लिएर प्रभुको लागि के गर्न सक्छौँ, हामी फल फलाउन सक्छौँ। यस कारण प्रभु तपाईँ म चाहिँ प्रभुको आराधना चढाउन आउनु हुँदै सबैभन्दा पहिलो इम्पोर्टेन्ट कुरा के छ अरे, हो प्रभुले तपाईँ मलाई चाहिँ चुन्नुभयो, नियुक्त गर्नुभयो उहाँलाई बलिदान चढाउनको लागि, उहाँलाई चाहिँ भेटी के बलिदान भेटी धुप बाल्नको लागि। अब त्यसको लागि हामी के गर्नुपर्छ, अनुशासनमा भएर जानुपर्छ, छिमेलीमा हामी जानुपर्छ, अनि मात्रै हामी त्यसको लागि तयार हुन्छ। यस कारणले गर्दा पहिलो कुरा चाहिँ के छ, हामी छाटिनुपर्छ है। छाटिनको लागि दुःखमा है त्यो आफूलाई चाहँदा कति असल कुराहरू हुन्छन् है, त्यो कुरालाई नै छोड्नमा हामी के हुनुपर्छ, तयार हुनुपर्छ। अनि मात्रै हामी अझै धेरै फल फलाउन सक्छौँ होइन। पहिलो कुरा यो भयो। दोस्रो कुरा चाहिँ 4 पद पढ्नुहोस् त।
ममा रहो र म तिमीहरूमा। जसरी हाँगा दाखको बोटमा रहिरहने र भने त्यसले आफैमा फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ।
एउटा अघि हामीले पहिलो कुरालाई चाहिँ जो छाट्नुहुन्छ कुरा हेरेका थियौँ, अनुशासनलाई है हेरेका थियौँ भने त्यो चाहिँ वास्तवमा एउटा शुद्धताको कुरालाई पनि बताउँदछ होइन। मैले त्यो भन्नु भुलेँ यहाँ, त्यो के अरे छाट्नुहुन्छको अर्थ चाहिँ त्यहाँ सफा गर्नुहुन्छ अथवा शुद्ध पार्नुहुन्छ भनेर तल चाहिँ अर्थ पनि बताएको छ है। यसकारण हामी चाहिँ संसारको कुराहरूदेखि अलग हुँदा, अविश्वासीसँग अलग हुँदा होइन, हामी चाहिँ संसारको चाहिँ अभिलाषासँग अलग हुँदा हामी के हुँदै जान्छ, शुद्ध हुँदै जाँदै रहेछ, सफा हुँदै जान्छ है। यस कारण हामी सफा मन शुद्धतामा आएर प्रभुलाई हामीले के गर्नुपर्ने छ, आराधना चढाउनु पर्ने छ। दोस्रो कुरा चाहिँ के भन्छ, ममा रहो अनि म तिमीहरूमा। जसरी हाँगाले दाखको बोटमा रहिरहेन भने आफै आफ फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहिरहेनौ भने तिमीहरूले पनि सक्दैनौ। हो, के भन्छ अरे यहाँ, तिमीहरू ममा रहो होइन, अनि म के अरे तिमीहरूमा भन्छ है। प्रभुले के भन्नुभयो अरे, ममा रहो अनि तिमीहरूमा चाहिँ म रहन्छु। हुँदैन नि, प्रभुले त भन्न सक्नु त म तिमीमा रहन्छु अनि तिमीहरू ममा रहो पनि भन्न सक्नुहुन्थ्यो होइन, सक्नुहुन्न हो किन भन्दा? तर प्रभुले किन भयो तिमीहरू ममा रहो अनि म तिमीहरूमा, किन प्रभुले भन्नुभयो भने परमेश्वरले तपाईँ र मेरो हृदयमा, तपाईँ मेरो इच्छामा, तपाईँ मेरो चाहिँ आकाङ्क्षामा सिधै दखलन्दाज उहाँले के गर्नुहुन्न, गर्न चाहनुहुन्न। बुझ्नु नि, तपाईँले यदि चाहनु भएन म प्रभुको आराधना चढाउँदिनँ, प्रभुको सेवा जान्न, प्रभुले घोघ ठाक ल्याएर चाहिँ ल्याउनुहुन्न है। यसै कारण प्रभुले हुनुहुन्छ तिमीहरू ममा रहो भन्ने मतलब तिमीहरूको इच्छा हुनु पर्यो। अब हाम्रो इच्छा हुनु पर्यो प्रभुमा रहनको लागि, प्रभुको मण्डलीमा रहनको लागि, प्रभुको सेवामा रहनको लागि तपाईँको मेरो इच्छा हुनुपर्छ पहिला, अनि मात्रै प्रभु तपाईँ र ममा के हुनुहुन्छ, रहनुहुन्छ है। यस कारण प्रभुको आराधना चढाउने कुरा, प्रभुको सेवा गर्ने कुरा चाहिँ परमेश्वरले के छ, फ्री विलको लागि दिनुभएको छ। आज्ञा त गर्नुभएको छ, तर त्यो चाहिँ गर्नको लागि तपाईँ र मलाई के छ, फ्रिडम प्रभुले छोड्नु भएको छ। यदि साँच्चै प्रभुमा रहेर हामी आयौँ भने प्रभु हामी के हुनुहुन्छ, अटोमेटिकली उहाँ रहनुहुन्छ। यस कारण तपाईँ र मलाई चाहिँ यसले के गर्छ, एउटा इच्छालाई देखाउँछ, चाहनालाई देखाउँछ, प्रभुप्रतिको सेवाको एउटा चाहिँ मोहलाई देखाउँछ यसले होइन। यस कारण प्रभुको आराधना चढाउनको लागि है, प्रभुको सेवा आउनको लागि तपाईँ र ममा चाहिँ पहिला के हुनु पर्यो, इच्छा हुनु पर्यो, चाहना हुनु पर्यो है। अघि भने जसरी अनुशासन बस्नको लागि तपाईँलाई चाहनुहुन्छ है, आज कतिजना चाहिँ त्यसरी नै अब अनुशासनमा बसेर शुद्ध बसेर प्रभु घरदेखि टाढा पनि बस्न सक्छन्, सक्दैन हो किन भन्दा काम गर्ने के सेवा नआउने सबैजना छिरिक्क पापै गराउनु मिल्छ? मिल्छ भन्नु त मिल्दैन नि है। उनीहरू पनि शुद्ध रहन सक्छन् है, उनीहरू पनि चाहिँ संसारको अभिलाष त्यो बाँचेको हुन सक्छन्, तर चाहिँ उनीहरूले के गर्न सकेनन् है, प्रभुलाई धुप बाल्नको लागि, प्रभुलाई बलिदान गर्नको लागि, प्रभुलाई आराधना चढाउने मौका पाएनन् होइन। हो किन भन्दा प्रभुले तपाईँ मलाई चुन्नुभयो, उहाँहरू चाहिँ चुनाइमा परे त नियुक्त भएन नि त है। यस कारण प्रभुले तपाईँ मलाई नियुक्त गर्नुभएको छ के को लागि अरे, बलिदान चढाउनको लागि, भेटी है के अरे एउटा के अरे धुप बाल्नको लागि भने तपाईँ र ममा चाहिँ एउटा इच्छा हुनुपर्छ, हृदयमा चाहना हुनुपर्छ, म प्रभुमा रहन्छु है, प्रभुको घरमा म रहन्छु, प्रभुलाई म आराधना चढाउँछु होइन, प्रभुले गर्नुभएको त्यो प्रेमलाई म चाहिँ स्मरण गर्छु, प्रभुलाई गर्नुभएको त्यो प्रेमको लागि म प्रभुलाई धन्यवाद दिन्छु भन्ने कुरा हामीमा के हुनु पर्यो, हुनु पर्यो नि हृदयमा है। यदि त्यो हृदयमा छ भने प्रभु हाम्रो हृदयमा के हुनुहुन्छ, आउनुहुन्छ हो किन भन्दा अनि प्रभु हाम्रो रहनुहुन्छ, अनि तपाईँ मलाई सहायता गर्नुहुन्छ उहाँले है। यस कारणले गर्दा यो दोस्रो कुरा प्रभुमा रहनको लागि है तपाईँ ममा के हुनुपर्छ? चाहना हुनुपर्छ। यदि तपाईँ म प्रभुमा रहेनौँ भने के हुन्छ अरे? त्यहाँ त अर्को ठाउँ पाउँछ नि त फेरि, होइन? हो किन भन्दा हो। यस कारण हाम्रो हृदय के हुन्छ अरे? आत्माको फलहरूले भरिएको छैन भने संसारको फलले भरिन्छ नि, हो किन भन्दा हो। हाम्रो हृदय यस्तो प्रकारको ठाउँ हो जहाँ चाहिँ के हुन्छ, जस्तो उदाहरणको लागि हृदय भनेको मुटु भयो होइन, मुटुमा रगत भएन भने के हुन्छ भन्नुहोस् त? मान्छे मर्छ नि त्यहाँ, होइन? हो, रगत हुनै पर्यो त्यो मुटुमा, 24 आवरै रगत हुनुपर्छ, हो कि होइन? त्यो रगत त्यहाँ निकालियो भने त्यसको विकल्पको रूपमा अरू केही त खानुपर्छ नि, होइन? कति मान्छेले हार्टको अपरेसन गर्दाखेरि के गर्छ, वैकल्पिक चाहिँ हार्टबाट पम्पबाट उसलाई के गर्छ, रगत दिइरहेको छ शरीरमा, होइन? यसको मतलब तपाईँ मेरो हृदयमा चाहिँ जब प्रेम छैन भने, आत्माको फलहरू छैन भने अरू त भरिहाल्छ अटोमेटिकली, त्यसले ठाउँ लिइहाल्छ क्या, हुँदैन नि? त्यसै कारणले गर्दा प्रभुमा तपाईँ र म चाहिँ रहनुपर्छ। यदि प्रभुमा हामीमा रहनुभयो भने अरू कुराले के गर्न सक्दैन, त्यसलाई आक्रमण गर्नु सक्दैन है। यस कारण यो चाहिँ स्वेच्छालाई देखाउँछ। यस कारण प्रभु घरमा तपाईँ र हामी आएका छौँ, स्वेच्छाले हामी आउनुपर्छ। त प्रभु घरमा हामी प्रभुलाई आराधना चढाउन आएका छौँ, स्वेच्छाले हामी आराधना चढाउनुपर्छ। प्रभुलाई म आराधना चढाउँछु भन्ने कुरालाई के गर्नुपर्छ, हामी हृदयमा सङ्कल्प गरेको हुनुपर्छ। किनभने प्रभुले गर्नुभएको प्रेमलाई हामीले जानेका छौँ, प्रभुले गर्नुभएको दुःखलाई हामीले जानेका छौँ, प्रभुले गर्नुभएको बलिदानलाई हामी जानेका छौँ। अब तपाईँ र ममा चाहिँ त्यो हुनु के हुनु पऱ्यो, एउटा चाहिँ चाहना हुनु पऱ्यो, अनि मात्रै हामी प्रभुलाई के गर्न सक्छौँ, आराधना चढाउन सक्छौँ। दोस्रो कुरा होइन। तेस्रो कुरा चाहिँ यहाँ 5 पद पढ्नुहोस् त।
दाखको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगा हो। जो ममा रहन्छ र म उसमा उसले धेरै फल फलाउँछ, किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ।
हेर्नुहोस् है, प्रभुले तपाईँ र मलाई चाहिँ किन ममा रहो ममा रहो भनेर किन भन्नुभएको भन्दा चाहिँ हामी त उहाँबाट अलग भयौँ भने, रुखबाट हाँगा अलग भयो भने के हुन्छ भन्नुहोस् त? के हुन्छ भन्नुहोस् त? मर्छ, सुक्छ होइन? त्यसले त अब के गर्नु, दाउराको लागि मात्रै हुन्छ होइन? हो किन भन्दा यस कारणले गर्दा प्रभुले ममा रहो अनि तिमीहरूमा के हुन्छ, अनि मात्रै फल लाग्छ है। यस कारण प्रभुको आराधना चढाउन आउँदाखेरि हामी के हुनुपर्छ अरे, फल लागेको हुनुपर्छ, बुझ्नुभयो नि? हामीमा चाहिँ फल लागेको हुनुपर्छ। यदि हामी त्यो छटाइमा अथवा चाहिँ छाँट्नीमा हामी त तयार छौँ, प्रभुमा हामी रहेका छौँ, हामीमा के हुन्छ, अटोमेटिक फल लाग्छै लाग्छ है। त्यो फल लाग्यो भने मात्रै हामीमा के हुनुपर्छ, प्रभुलाई आराधना चढाउन सक्छौँ। यस कारण यहाँ भन्छ तिमीहरू ममा रह्यो भने है, तिमीहरूले के गर्छ अरे, धेरै फल फलाउँछ है। फल पनि थोरै होइन, धेरै अरे, बुझ्नु नि? किन धेरै फलको कुरा गर्यो, फल मात्रै किन भन्ने होइन भन्दा चाहिँ कसैलाई दिनको लागि त धेरै हुनु पऱ्यो नि हामीसँग होइन? आफूसँग रित्ताएर कसैले दिन्छ? दिँदैन, दिँदैन होइन? हामी त अलि विद्वान मान्छे हो नि, मूर्खलाई प्रभुले चुने पनि विद्वान भइसकेको मान्छे। हामीलाई आफूलाई नराखिकन अरूलाई हामी दिँदैन होइन? हो किन? आफूलाई प्राप्त छ भने मात्रै हामी अरूलाई दिन्छौँ, त्यो पनि हिचकिचाइकन एकदमै होइन, मुटु गाँठो पारेर हुन्छ कि होइन, दिनै पऱ्यो भने त्यसरी दिन्छौँ है। यस कारण प्रभुले के हुनुहुन्छ, धेरै फल फलाऊ ताकि तिमीले मलाई दिँदा तिमीलाई के नहोस्, हृदयमा हिचकिचाहट नहोस्, हो किन भन्दा है। अब तपाईँलाई मैले चाहिँ कस्तो प्रकारको फल फलाउनुपर्छ भन्दा चाहिँ हामीले सबैलाई थाहा छ, नपढौँ। गलाती 5 अध्यायमा 22-23 पदमा लेखिएको छ, एफिसी 5:3 पदमा, 3:5 लेखिएको छ है। आज यो चाहिँ फलहरू हुन् होइन। त्यो फल के अरे, प्रेम भन्ने कुरा हो होइन। यदि हामीमा प्रेम छैन भने हामी प्रभुको प्रेमलाई पनि के गर्न सक्दैन, बुझ्न सक्दैन है। अझै प्रेम गरेन हामी पछि हेर्छौँ है। प्रेम भन्छ आनन्द, आनन्द भएन भने हामी प्रभुलाई कसरी धन्यवाद भन्न सक्छौँ है? प्रेम, आनन्द, मेल हुनु पऱ्यो हामीमा होइन। मेल भनेको के हो, मिलेको हुनु पऱ्यो नि। हामी एकजना झगडा गर्छौँ, यहाँ दाजुसँग झगडा गर्ने, यहाँ बहिनीसँग झगडा गरेर प्रभु धन्यवाद भनेर भन्नु मिल्छ? मिल्दैन। मेलमिलापमा आउनु पऱ्यो प्रभुलाई आराधना चढाउँदाखेरि। यस कारण धेरै फल फलाउनु भनेको चाहिँ हामीमा प्रेम हुनु पऱ्यो है। प्रेम, आनन्द, मेल, कृपा हुनु पऱ्यो, भलाइ हुनु पऱ्यो, विश्वास हुनु पऱ्यो, संयम हुनु पऱ्यो, नम्रता हुनु पऱ्यो, हो किन भन्दा है। नम्रता छैन हामी झगडा गरी पठाउँछौँ, अरूले एउटा कुरा भन्दा 10वटा कुरा हामी भनी पठाउँछौँ होइन। हामीले भलाइ गर्नु जान्दैन अरूलाई है, अरूलाई हामी चाहिँ कृपा देखाउनै जान्दैनौँ है, धार्मिक कुरा हामी देखाउन जान्दैनौँ भने प्रभुलाई हामी कसरी धन्यवाद भन्न सक्छौँ है? प्रभु धर्मी हुनुहुन्छ प्रभु भनेर हामी कसरी भन्न सक्छौँ है? प्रभु तपाईँले मलाई यत्रो प्रेम गर्नुभयो भनेर कसरी हामी भन्न सक्छौँ? भन्नु सक्दैनौँ है। यस कारणले गर्दा जब हामी प्रभुलाई आराधना चढाउनु निम्ति आएका छौँ भने तपाईँ र म यो फलहरू के हुनुपर्छ, लागेको हुनुपर्छ है। यदि तपाईँमा यो फल छैन भने हामी अरूलाई फल दिनु सक्दैनौँ, हो कि भन्दा हो। यस कारणले गर्दा भन्छ नि, मैले पहिला कतिचोटि भन्ने गर्छु होइन, एफिसी किताब 6 अध्यायमा भन्छ अग्निबाण शैतानले तपाईँ मलाई हान्छ होइन। अग्निबाण किन हानेको भन्दा चाहिँ तपाईँलाई मलाई के गर्छ, लागेको फललाई गिराउनको लागि होइन। यदि तपाईँले मेरो एउटा उदाहरण पनि मैले भनेको छु, भनिहालौँ होइन। एउटा तलाउ रहेछ अरे, तलाउमा स्याउको बोट रहेछ अरे क्या, पुरा फलेको, यहाँ हिँडेर जानु सक्दैन है, नाउँ पनि छैन रहेछ, तर त्यहाँ के अरे बाँदरले पुरा स्याउ खाइरहेको रहेछ अरे क्या, हुँदैन नि हो। स्याउ खा एउटा मान्छे यता हेर्दैछ, थुक निल्दैछ, बिचरा जानु सकेको छैन है, अब जाने भर्याङ पनि छैन, नाउँ पनि छैन, जानु छैन। तर उसले के गर्छ, स्याउ खान मन लाग्छ, के गरौँ होइन, पुरा दिमाग लगाएछ अरे। अन्तमा त उसले त पुरा स्याउ पनि खाएछ अरे होइन, झोलाभरि स्याउ पनि बोकेर लगेछ अरे। कसरी लग्यो भन्नुहोस् त, त्यो भन्नुहोस् त हजुर, बाँदरले ल्या भन्दा दिन्छ? बुझ्दैन त्यसले, कहाँ दिन्छ होइन, ऊ जानु सक्दैन। उसले के गरेछ, ढुङ्गा उठाएछ अरे क्या, यताबाट ढुङ्गा उठाएर बाँदरलाई हानेछ अरे क्या होइन। बाँदरलाई हान्छ, बाँदरलाई दुख्छ नि, हो किन भन्दा बाँदरले के गर्छ, अब ढुङ्गा लागेको ढुङ्गा त पक्र्न त सक्दैन, उसले खसिगयो तलाउमा। उसले के गर्छ अरे, स्याउ टिप्छ र हान्छ अरे क्या उसले, पालो पालो यताबाट ढुङ्गाले हान्छ, उताबाट स्याउ हान्छ होइन। अब टन्न स्याउ पनि खान पाए, लानु पनि पाए, हो कि होइन। यसको भनाइको अर्थ चाहिँ के भने यदि त्यो बाँदरसँग चाहिँ ढुङ्गा भएको ढुङ्गै हान्थ्यो होइन भन्नुहोस् त, तर उसले के थियो अरे, उसको हातमा फल थियो नि त, त्यस कारण फल मात्रै हाने। यस कारण तपाईँ मेरो जीवनमा पनि हामीमा चाहिँ फल छ भने फलै हान्छ अरे क्या। अरूले तपाईँलाई नराम्रो कुरा भने पनि तपाईँलाई नराम्रो कुरा भन्न सक्नुहुन्छ, किनभने तपाईँसँग नराम्रो कुरा छैन नि त। बिचरा बाँदरसँग ढुङ्गा थिएन नि त, उसले ढुङ्गा हान्न सकेन। यदि ऊ ढुङ्गा भए त ढुङ्गै हान्थ्यो नि है। यदि तपाईँको हृदयमा चाहिँ प्रेम छ भने कसैले तपाईँलाई गाली गरेछ भने तपाईँले प्रेमै हान्नुहुन्छ नि, होइन त? रिसले हाने पनि प्रेमले नै हान्नुहुन्छ क्या है। रिसले हान्यो भने भलाइ नै गर्नुहुन्छ उसलाई, बुझ्नु नि हो। तर तपाईँमा चाहिँ रिस छ भने, डाहा छ, झगडा छ होइन, कसैको तपाईँलाई निन्दा छ भने तपाईँले के गर्नुहुन्छ, एउटा भाइको कुरा गरिदिएपछि तपाईँले उल्टो उसको 10वटा के अरे नराम्रो कुरा गर्नुहुन्छ, किन तपाईँको हृदयमा छ नि त त्यो कुरा होइन हो। कोही भाइले तपाईँलाई ए यो भाइ त यो बहिनी त यस्तो हो नि भनेर भनिदियो भने हो नि हो, यस्तो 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 पुरा भनिदिइहाल्छ, किन उसको हृदयमा पुरा भरेर बसेको हुन्छ कि होइन। तर उसको हृदयमा चाहिँ प्रेम छ, भलाइ छ, मेलमिलाप छ, कृपा छ, संयम छ भने उसले भन्छ त्यो कुरा। भन्दा उसले भन्यो भने के गर्छ, भलाइ नै गर्छ। ए त्यस्तो भन्नु हुँदैन, मेलमिलापतिर जान्छ ऊ, होइन मेलमिलाप कुरा गर्छ, ए सहनुपर्छ, संयमतिर जान्छ, ए धीरजी हुनुपर्छ, हामी त्यस्तो भन्नु हुँदैन भनेर जान्छ नि त। उसको हृदयमा यदि प्रेम छ भने, आनन्द छ, मेल छ होइन, कृपा छ भने। तर उसँग त रिसै छ भने, बदलाकै भाउ छ भने, निन्दाकै कुरा छ भने उसले के कति प्रेमको कुरा गर्छ, सहनुपर्छ भने कहाँ भन्छ उसले, है यहाँ छोड्नु हुँदैन नि, कहाँ छोड्नुहुन्छ है, चान्स यही हो, मौका हो, चौकामा अब के गर्नुपर्छ, ए मौका, मौकामा चौका छ, तपाईँ अगाडि बढ्नुहोस्, म ब्याक छु नि भन्छ होइन, होइन ब्याक फोर्समा छु नि त।
सपोर्टमा बस्यो।
अहिले हिजबुल्ला र हामास लडेको लडेको किन ब्याक फोर्समा इरान छ नि त होइन हो। त्यही प्रकारले ब्याक फोर्समा हामी बसिदिन्छ अनि अगाडि उस्काइदिन्छ, हो किन भन्दा किन भन्दा चाहिँ हाम्रो हृदयमा फलहरू छ होइन है। यदि हामीमा फल भयो भने हामीले के गर्नु सक्दैनौँ, झगडा गर्न उस्काउन सक्दैनौँ, झगडा गर्न अगाडि पनि बढ्न सक्दैनौँ, किनभने हामीमा संयम छ नि त, हामीमा धीरज छ नि त, हामीमा प्रेम छ नि, विश्वास छ नि है। यस कारण यो फलहरू यदि हामीमा छैन भने हामी प्रभुलाई आराधना कसरी चढाउने? त्यो त हामी कपटी भइहाल्छ नि होइन। हृदयमा चाहिँ रिस राखेको छ, प्रभुलाई धन्यवाद भनेर त कपटी भएको भएन, भयो नि त, हो किन भन्दा। यस कारण आज यी दिन सबै अहिले टिकटकले सबैलाई एक्टर बनाइदिएको छ, हो किन भन्दा टिकटकमा सबैलाई एक्टर है, नाच्न पनि यस्तो स्पेसल नाच्ने जहाँ बनाइदिएको छ होइन, जोक पनि यस्तो के के कस्तो कस्तो पुरा बनाइदिएको छ। आजकल सबै मान्छेलाई चाहिँ के रहेछ, एक्टर बनाइदिएको छ। एक्टर भनेको के हो थाहा छ तपाईँलाई? भन्नुहोस् त, नाटक गर्ने हो नि त, त्यो नभएको कुरा नै हो जस्तो बनाइदिन्छ। वास्तवमा त्यो मान्छे त्यो हुँदैन, तर अलि त्यस्तो बनाइदिन्छ, हो किन भन्दा। यस कारण हामी विश्वास पनि त्यस्तो नाटककार एक्टर बन्नु हुँदैन, प्रभुलाई आराधना चढाउँदैन। वास्तविक धन्यवाद हामी प्रभुलाई चढाउनुपर्छ, वास्तविक प्रेम राख्नुपर्छ। हामीमा अर्को कुरा राखेर प्रभुलाई धन्यवाद भन्न हामी सक्दैनौँ है। यस कारणले गर्दा हामीमा चाहिँ धेरै फल लागेको हुनुपर्छ। धेरै फल लाग्नको लागि के हुनुपर्छ, हामी छाटिनु तयार हुनुपर्छ, प्रभुमा रहनको लागि हामी के हुनुपर्छ, तयार हुनुपर्छ। नत्र हामी है अझ हाँगा के अरे रुखको के हाँगादेखि अलग भयो भने उसले केही पनि गर्नु सक्दैन होइन। तिमीहरू मबाट अलग भएर केही पनि गर्न सक्दैनौ भनेर हामी त्यो हेऱ्यौँ होइन। अब चाहिँ चौथो कुरा चाहिँ हामीले कहाँ हेर्छौँ भने 8 पद पढ्नुहोस् त।
तिमीहरूले
तिमीहरूले धेरै फल फलायो भने यसैमा मेरा पिताको महिमा हुनेछ र तिमीहरू मेरा चेला हुनेछौ।
हजुर, हेर्नुहोस् है, पिताको महिमा भन्ने कुरा यहाँ बताएको छ है। यदि हामीमा फल फलाएर प्रभुलाई आराधना चढायौँ भने पिताको महिमा हो है। तपाईँ म चाहिँ परमेश्वरको महिमा गर्नको लागि के हुनुपर्छ? त्यहाँ एक्सप्लेन समय सकिहालेछ, एक्सप्लेन गर्ने टाइम छैन मसँग। यस कारण अब के हुनुपर्छ, हामी प्रभुको महिमा हुने कुरा चाहिँ हामीले गर्नुपर्छ है। तपाईँ मेरो कामद्वारा, तपाईँ मेरो बोलीद्वारा, तपाईँ मेरो चाहिँ रहनसहनद्वारा परमेश्वरको महिमा हुनुपर्छ होइन। बाइबलले कति दुःखको कुरा भन्छ, तिम्रो कारणले गर्दा मेरो अन्य जातिहरूको बिचमा मेरो नामको निन्दा भएको छ भन्छ बाइबलले, हो कि भन्छ त? किन? किन हामी परमेश्वरको महिमा हामी गर्न सकिरहेका छैनौँ। प्रभुको नामलाई हामी निन्दाको कारण बनाइरहेका छौँ। प्रभुको चाहिँ कामलाई हामी के गर्छ, एउटा कम्पिटिसनको रूपमा हामीले लिइरहेका छौँ। प्रभुको कामलाई एउटा राजनीतिक तौरले हामी जोडिरहेका छौँ। त्यसले प्रभुको महिमा हुन सक्दैन है। यदि तपाईँ र मैले साँच्चै प्रभुको महिमा गर्न चाहन्छौँ भने है, तपाईँ ममा के हुनुपर्छ अरे? छाटिने कुरा, प्रभुमा रहने कुरा अनि फल लागेको हामी हुनुपर्छ। अनि मात्रै त्यस्ताहरूले के गर्न सक्छ? प्रभुलाई महिमा दिनु सक्छ है, प्रभुको महिमा गर्नु सक्छ। यस कारण हामी के अरे पहिलो पत्रुस 1 अध्यायको 15-16 पदमा पढ्यौँ भने त्यहाँ बताएको छन्, तिमीहरूका सबै रहन सहनमा तिमीहरू के हो अरे? पवित्र हो भन्छ। पढ्नुहोस् त, 15 पद मात्रै पढ्नुहोस् त, पहिलो पत्रुस 1:15।
तर जसरी तिमीहरूलाई बोलाउनुहुने पवित्र हुनुहुन्छ, त्यसरी नै तिमीहरू पनि मेरा चालचलनमा पवित्र हौ।
हजुर, तिमीहरूका सबै चालचलनमा होला हो, तिमीहरूका सबै चालचलनमा अथवा चाहिँ तिमीहरूका सबै रहन सहनमा पवित्र हो भन्छ, बुझ्नु नि। यस कारण हामी यहाँ सेवामा आउँदा मात्रै पवित्र हुने कुरा होइन नि त। प्रभुको महिमा भनेको हामीले काम गर्ने ठाउँमा पनि हामीले प्रभुको महिमा गर्नु सक्नुपर्छ है। हाम्रो आफ्नो साथीहरूसँग हिँड्दा पनि हामी प्रभुको महिमा गर्नु सक्नुपर्छ है। आज हामी चाहिँ जहाँ रहँदा पनि रहनसहन चालचलन भन्ने कुरा त्यो हो नि त है। मैले अस्ति पनि भन्दै थिएँ होइन, सेवा गरेर आउँदा चाहिँ ज्योतिमय स्वर्गदूत, यहाँबाट गइसकेपछि कालो भूत भएर हुँदैन, हो किन भन्दा यसको हामी जहीँ रहे तापनि, जस्तै ठाउँमा रहे तापनि हाम्रो रहनसहनमा हामी के हुनुपर्छ? प्रभुको महिमा गरेको हुनुपर्छ। त्यो वास्तवमा प्रभुको महिमा भनेको है। यो भयो चौथो कुरा भयो होइन। पाँचौँ कुरा चाहिँ 9 पद पढ्नुहोस् त, छिटो जान्छौँ हामी।
जसरी पिताले मलाई प्रेम गर्नुभएको छ उसरी नै मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहिरहो।
हेर्नुहोस् है, अब हामी के हुनुपर्ने छ? प्रभुको प्रेममा हामी के हुनुपर्छ? रहिरहनुपर्छ है। प्रभुको प्रेमबाट हामी अलग हुनु हुँदैन होइन। उदाहरण त सजिलो छ आजकल होइन, आजकल 21औं शताब्दीको मान्छेहरू हामी पऱ्यौँ है। उदाहरणको लागि श्रीमान श्रीमती त अब कुरै छोडिहालौँ होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड आजकल एकदम भइरहेको छ, हो कि? तिनीहरू चाहिँ पहिला प्रेममा हुँदा चाहिँ पुरा टिकटकमा नाच्छ, यता घुम्छ, उता डेटिङ गर्छ है। जब उनीहरू चाहिँ ब्रेकअप हुन्छ नि कस्तो हुन्छ भन्नुहोस् त, कस्तो हुन्छ भन्नुहोस् त? आमामा कोही रक्सी खान थाल्छ, चुरोट खान थाल्छ होइन, कोही चाहिँ गएर फेसबुकमा के के लामो लामो इतिहास लेख्न थाल्छ त्यहाँबाट होइन। हो, किन भन्दा चाहिँ प्रेममा रहनु सकेन नि त है। त्यहाँ के न के आयो नि त, बिचमा टुटफुट भयो नि त है, उनीहरू अलग्गिनु पऱ्यो नि त होइन। हो, त्यसले के गर्दछ त्यहाँ विभाजन ल्याउँछ होइन। एउटा चाहिँ उसलाई पहिला कति कुरा गरेको सबै याद गरी गरी रुन थाल्छन् मान्छेहरू होइन, हो कि भन्दा पहिला चाहिँ ठिक हुँदाखेरि चाहिँ उसले गाली गरे पनि कराए पनि सहन्छ है, तर चाहिँ जब मनमोटाउ हुन थालेपछि सानो सानो कुरामा के गर्छ, उसको झगडा पर्न थाल्छ, अनि त्यो चाहिँ अलग हुन्छ, प्रेममा रहनु सक्दैन। जब नरहिसकेपछि उनीहरूको के हुन्छ, एउटा यता जान्छ, एउटा यता जान्छ, उसलाई चाहिँ अब के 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 अब कुरै त्यो लामो कुरा हुन्छ है। मैले उदाहरण मात्रै किन दिएको हुन्छ, यदि हामी पनि ख्रीष्टको प्रेममा रहेनौँ भने हामी पनि त्यस्तै हुन्छ नि त होइन र? हो कि भन्दा ब्रेकअप भएको मान्छे जस्तो त्यस्तै हुन्छ नि। यदि हामी प्रभुको प्रेममा छैन हामी संसारतिर गइहाल्छ त होइन, चुरोट खान थालिहाल्छ होइन, हो दारू खान थालिहाल्छ, हो कि भन्दा जहाँ मलाई त्यहीँ जानु मन थालिहाल्छ, जे मनलाई त्यही गर्नु थाल्छ, रोक्नु कुरा त छैन कोही पनि अन्त होइन, हो कि? यस कारण हामी प्रभुको प्रेममा रहनु भनेको चाहिँ एउटा चाहिँ आफै सुरक्षित हुनु हो, शान्तिमा रहनु हो, सुरक्षामा रहनु हो। यदि हामी प्रभुको प्रेममा रहेनौँ भने हामीलाई सेवाउनु मन लाग्दैन होइन, गीत गाउनु मन लाग्दैन, हाम्रो जसदाले भने जस्तो फुकी ढ्याप हुन थाल्छ त्यहाँबाट विश्वासीहरू होइन। एक हप्तामा एक महिनामा म बाइबल हेऱ्यो, टकटकायो, ढ्याप ढ्याप गऱ्यो होइन, सेवा आउनु मन लाग्दैन कहिले कहिले। किन? प्रभुको प्रेममा नरहेको। प्रभुको प्रेममा भएपछि त हामीलाई दौडी दौडी सेवा आउनु मन लाग्छ नि होइन र? हो, प्रभुको काम गर्नु मन लाग्छ नि त हामीलाई है, प्रभुको सङ्गति गर्न मन लाग्छ नि प्रेममा भएको मान्छे त, हो कि न? यदि तपाईँ प्रेममा हुनुहुन्छ भने उसलाई कहिले भेटौँ, हो कि न भन्दा उसलाई कतिखेर बात गरौँ लाग्छ लाग्दैन भन्नुहोस् त? सिकाउनु पर्दैन, सबैजना जान्ने बुझ्ने हुनुहुन्छ होइन।
है, व्यवहारिक पनि हुनुहुन्छ होला कतिजना होइन है। प्रेममा भइसकेपछि मान्छेलाई बोल्नु मन लाग्छ, भेट्नु मन लाग्छ, सँगै बस्नु मन लाग्छ। किन? प्रेममा छ नि त। प्रेममा छैन भने उसलाई हेर्नु मन लाग्छ? उसको फोन त ब्लक लिस्टमा जान्छ नि होइन। एकजनाले भन्दै थियो कि होइन, यस्तो हाँसो लाग्थ्यो, सही कुरा नै। केटाकेटीको लभ परेछ अरे, अनि डिभोर्स अब त्यहाँ चाहिँ ऊ भयो अब होइन, छुट्ने बेला भएपछि केटाले रिसले ब्लक हान्दैछ अरे केटीलाई है। बिचरा केटीलाई त ब्लक हान्दैछ, अब के अरे फेसबुकमा वाट्सएपमा कता ब्लक भएछ कि। अनि त उसले त के गर्छ, रुई रुई कराएर मलाई माफ गरिदियो, मलाई ब्लकबाट निकालिदिनु, ए पुरा रुई कराएर बिचरा केटा मान्छेको मन होइन पलाएछ, हुन्छ भनेर चाहिँ के गर्छ, ब्लकबाट चाहिँ उसले चाहिँ ओपन गर्दैछ अरे क्या। पछि त केटीले के गर्छ, उसले उल्टो ब्लक हान्दैछ अरे क्या, होइन, केटीले उल्टो ब्लक हानेर छोड्दैछ अरे क्या। भनेको मतलब हेर्नु त उसको कस्तो रिस रहेछ होइन, उसले मलाई ब्लक हानेर रुई कराई गरेर ऊ ब्लक निकाल्यो कि पछि उसले ब्लक हानेर छोडिदियो अरे क्या। बुझ्यो नि कस्तो, मैले उसलाई ब्लक हानेको थियो डरायो नि त होइन, हो किन भन्दा हो मान्छे यस्तो पो हुन्छ है। किन भन्दा चाहिँ प्रेममा रहिरहन सकेन है। यदि हामी पनि ख्रिस्टसँग प्रेममा रहिरहने भने यस्तै ब्लक हुँदै जान्छ, हाम्रो सबै कुरा ब्लक हुँदै जान्छ क्या है। वचन त हामी पहिला फर्र जान्ने याद हुन्थ्यो होइन, यति वचन यति अध्यायमा छ भनेर हामीलाई थाहा हुन्थ्यो है, कुन किताब कहाँ लेखेको सब थाहा हुन्थ्यो। जब हामी ब्लक हुँदै जान्छ, दिमागमा ब्लक हुँदै गएपछि वचन भुल्दै भुल्दै जान्छ होइन। आफ्नै प्रतिज्ञा पनि भुलिसकेर कतिजनाले होइन, हो किन त यो सालको प्रतिज्ञा सबैलाई थाहा होला, नसोधौँ होइन, नसोधौँ बिचरा कति ब्लक भइसकेको छ हाम्रो आत्मिक जीवनमा धेरै ब्लक आउँछ है। यस कारणले गर्दा हामी ख्रिस्टमा चाहिँ के हुनुपर्छ, रहिरहनुपर्छ, ख्रिस्टको प्रेममा हामी चाहिँ रहिरहनुपर्छ है। यो कुरालाई हामी जानेको छ। अब चाहिँ 11 पद पढ्नुहोस् त, हामी छिटो छिटो सकौँ।
मेरो आनन्द तिमीहरूमा रहिरहोस्।
यति नै ल है। अनि हामी ख्रिस्टको प्रेममा रह्यौँ भने हामी ख्रिस्टको आनन्दमा पनि के गर्छौँ, हामी रहन्छौँ, हामी ख्रिस्टमा रहन्छौँ है, आनन्दित हुन्छ। प्रभुको वचन सुन्नको लागि हामी आनन्द आउँछ है, प्रभुको चाहिँ स्तुति गर्नलाई हामी आनन्द आउँछ, प्रभुको सेवा आउनको लागि हामी आनन्द आउँछ, प्रभुको घरमा आएर काम गर्नलाई हामी आनन्द आउँछ, हो कि भन्दा हो। आज कतिजना त मैले कुरा सुने सेवा गर्न काम लाग्यो भने त अझै किचन बाथरुम, यहाँ त कसैलाई पनि बाथरुम क्लिन साफ गर्नु लगाएको छैन होइन। ठुल्ठुलो सेवामा जानु त किचनको लागि बाथरुम, बाथरुमको लागि दिदीबहिनीको बाथरुममा दिदीबहिनीले रेडी हुनुपर्छ हो। दाजुभाइ बाथरुम बसेको छ, कतिजना आउँदैन त्यो आजकल त परालो पाउँदैन छ क्या होइन, पहिला त परालो हालिदिन्थ्यो बाथरुमभित्र, हुँदैन, नजानेको बिचरा के गर्नु होइन, बाथरुममा बिचराहरू गएर हात हालेर निकाल्नु पर्थ्यो त्यो बाथरुममा है, कति जाँदाखेरि होइन त। आज त पराल छैन, त्यो अलिक सङ्कष्ट हराएको छ अहिले होइन। किन भन्दा जानेको हुँदैन नि है। अब त्यो काम गर्न कति खुसी मानेर गर्छन् क्या तिनीहरूले, त्यो पनि को अरे प्रभुको दासहरू पो अरे हो, प्रभुको सेवा गर्नेहरू पो हुँदैन नि। किन भनेपछि ख्रिस्टको प्रेममा छ अनि प्रभुको सेवा गर्नलाई उनीहरूलाई के भइरहेको छ, आनन्द आइरहेको छ। यदि तपाईँ र मलाई चाहिँ सेवा आउँदा आनन्द लाग्दैन, प्रभु घरमा सेवा काम गर्दा आनन्द लाग्दैन भने तपाईँ र म के छौँ, ख्रिस्टको प्रेममा छैनौँ है, हामी ख्रिस्टमा छैनौँ। यो कुरालाई याद गर्नुपर्छ। यस कारण हामी प्रभुको आनन्दमा हामी के हुनुपर्छ, रहनुपर्छ। यस कारण प्रभुको वचनले भन्छ, हामी पढ्दैनौँ, मेरो उपस्थितिमा के छ अरे, आनन्दको भरपुरी छ है। हामी सदा सदा सुख पाउन सक्छौँ। यस कारण हामी जब सेवा बस्दा पनि हामी आनन्दित हुनुपर्छ। हो, हाम्रो खुट्टा दुख्छ है, तर पनि हामी चाहिँ आनन्दित चाहिँ के हुनुपर्छ, हुनुपर्छ है। यस कारणले गर्दा यदि हामीमा आनन्द छैन भने हामी प्रभुलाई धन्यवाद चढाउन सक्दैनौँ। यो कुरा हो है। अब धेरै एक्सप्लेन नगरौँ। अब अर्को कुरा भन्छ 14 पद पढ्नुहोस् त।
म तिमीहरूलाई जे जे आज्ञा गर्दछु तिमीहरूले ती पालन गर्यौ भने तिमीहरू मेरा मित्र हौ।
हेर्नुहोस् है, सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा चाहिँ के छ आवश्यक पर्ने कुरा चाहिँ हामी के हुनुपर्ने रहेछ अरे, प्रभु येशू ख्रीष्टको के हुनुपर्छ, हामी मित्र हुनुपर्छ, फ्रेन्ड हुनुपर्छ, फ्रेन्ड। यहाँले तपाईँले के अरे 15 पदमा भने म तिमीलाई के भन्दिनँ, दास भन्दिनँ, तिमीहरूले मेरा चाहिँ के हो अरे मित्र हो। दासले चाहिँ आफ्नो मालिकले के भन्छ कुरा थाहा हुँदैन नि, तर चाहिँ के हुन्छ मित्रलाई सबै कुरा थाहा हुन्छ। आफ्नो बाबुआमालाई नभनेको कुरा, आफ्नो श्रीमान श्रीमतीलाई नभनेको कुरा चाहिँ मित्रसँग भनिरहेको हुन्छ मान्छेले होइन। यति नजिकको सम्बन्ध भनेको क्या है, उनको अगाडि कुनै कुरा पनि के हुँदैन, लुकेको हुँदैन। आज के तपाईँ ख्रीष्टको मित्र हुनुभएको छ? के तपाईँले सबै कुरा प्रभुलाई भन्न सक्नु भएको छ है? के प्रभुलाई सबै कुरा तपाईँले देखाउन सक्नु भएको छ? त्यो हो नि त मित्रता भनेको है। यदि तपाईँ ख्रीष्टको मित्र हुनुभएको छैन भने होइन के हुन्छ भन्नुहोस् त? तपाईँलाई प्रभुलाई कसरी धन्यवाद चढाउने कसरी थाहा हुन्छ? मलाई कसैलाई अस्ति हिजो म उदाहरणको लागि म गाडी बनाउनु जाँदाखेरि अलिक ढिलो भयो, खाना खान जानु पऱ्यो होटलमा हो। होटलमा गएको अनि मट्टा चामल छ भनेको यसै हेरेर छैन भने, त्यसै रोटी छ भनेको अँ छ भने रोटी ल्या भनेको त फेरि चामल लिएर आएछ।
हो, सेतो चामल लिएर आएछ। भाइ मैंने तो चामल नहीं खाता है, होइन, मैं रोटी खाता है भनेको पहिला बोलना चाहिए था भन्छ, होइन। भाइ मैं पहिला बोला मोटा चामल है कि नहीं पूछा, नहीं पूछा, पूछा बाद में नहीं है बोला तो मैं रोटी लेने को बोला भनेको अच्छा से बोलना चाहिए था भन्छ। अब मैं हिंदी में बात क्या अच्छा से बोल्ने त्यसलाई, होइन। भाइ मेरे को सुगर है, मैं चामल नहीं खाता है भनेको अनि मात्रै गरेर लिएर आएको बिचरा अझ गिरी गर्दै थियो मलाई, मेरे को सुगर है, मैं चामल नहीं खाता है भनेको उसले गएर रोटी ल्याइदियो, होइन। यदि थाहा भएको उसले मलाई चाहिँ पहिल्यै रोटी ल्याइदिन्थ्यो थियो, हो कि भन्दा मेरो मित्र होइन नि त ऊ, होइन, ऊ मेरो साथी होइन नि। अब यहाँ हेर्नुहोस् त, होइन, यहाँ सबैलाई थाहा छ। अब भरे खाना खान लाग्दा यहाँ बहिनीहरूले कतिजनाले मेरो चामल छुट्टै छ तताएर ल्याइदिनुहुन्छ, किन थाहा छ नि त मैले के हुँदैन सेतो चामल खाँदिनँ, मसँग सुगर छ। त्यो चाहिँ नजिकको मान्छेलाई मात्रै थाहा हुन्छ नि त, टाढाको मान्छे त बिचरा होटलमा कहिले न एकपल्ट गएको मान्छेले के थाहा त बिचरालाई, हो कि भन्दा। यस कारणले गर्दा हामी पनि ख्रीष्टको नजिकमा छौँ भने प्रभुलाई हामी कसरी आराधना चढाउने, प्रभुलाई कसरी खुसी पार्ने हामीलाई थाहा हुन्छ नि त, है। यस कारण हामी त्यो नजिकमा आउनु पर्यो, ख्रीष्टको मित्रतामा हामी पर्यो। अब्राहम पनि परमेश्वरको मित्र भयो भन्ने कुरा हामीले जानेका छौँ, होइन। यस कारण प्रभुले सबै कुरा उहाँलाई भन्नुभयो। सदोम गमोरा जलाउने बेलामा पनि अब्राहमलाई चाहिँ प्रभुले भन्नुभयो, म मित्र अब्राहमसँग यो कुरामा कसरी लुकाएर राखौँ भनेर भन्छ प्रभुले त्यो, होइन। है, 18 अध्यायमा होला त्यो उत्पत्ति किताब हामी हेर्दैनौँ है। यस कारणले गर्दा यो सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँ र म चाहिँ प्रभुलाई आराधना चढाउन आएका छौँ। तपाईँ म के हुनुपर्छ, ख्रीष्टको हामी के हुनुपर्छ, मित्र भएको हुनुपर्छ, साथी भएको हुनुपर्छ। अनि मात्रै हामी प्रभुलाई उहाँलाई चाहिने प्रकारको आराधना हामी चढाउन सक्छौँ, प्रभुलाई मनपर्ने आराधना हामी उहाँलाई दिन सक्छौँ, है। उहाँलाई चाहिँ के कुरा कस्तो प्रकार हामी आराधना चढाउँदा प्रभुलाई खुसी हुन्छ त्यो कुरा हामी के गर्न सक्छौँ, जान्न सक्छौँ। यस कारण प्रभुले तपाईँ मलाई चुनेर मात्र होइन, नियुक्त पनि गर्नुभएको छ। अब त्यसको लागि हामी के हुनुपर्ने फल भन्दा छाटिनु हुनुपर्छ, शुद्धतामा आउनुपर्छ, अनुशासन हामी आउनुपर्छ। दोस्रो कुरा के हुनुपर्छ, हामी उहाँमा रहनुपर्छ, है। तेस्रो कुरा के हुनु, हामी फल फलाएको हुनुपर्छ, हो। चौथो कुरा हामीले के हेऱ्यौँ, हामीले चाहिँ ख्रीष्टको महिमा, परमेश्वरको महिमा हामी गरेको हुनुपर्छ, है। अनि हामी चाहिँ पाँचौँ कुरा चाहिँ हामी के छ, उहाँको प्रेममा हामी रहनु पर्यो, है। छैटौँ कुरा चाहिँ हामी उहाँको आनन्द चाहिँ हामी रहनु पर्यो भने सातौँ कुरा चाहिँ हामी ख्रीष्टको के हुनु पर्यो, हामी मित्र हुनु पर्यो। अनि मात्रै प्रभुलाई हामी आराधना चढाउन सक्छौँ। प्रभुले तपाईँ मलाई साथ दिएको अनि परमेश्वरलाई आराधना चढाउनको हामीलाई अनुग्रह गरेको सबैजनालाई प्रेमी मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्शदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।